सहकारीमा धेरै समस्याहरू अहिले देखिएका छन् र सहकारी ऐन बनाउँदाखेरि यो नीति निर्माताहरूले यस्तो किसिमको समस्या आउला भनेर परिकल्पना गरे जस्तो मलाई लागेन। र सहकारीको आफ्नै सिद्धान्त छ, मूल्य छ, मान्यता छ, अनुशासन छ। त्यसभित्र रहेर सञ्चालन भएका सहकारीहरूमा त्यस्तो किसिमको समस्या देखिएको छैन। र जुन सहकारी नाउँका मात्रै सहकारी र त्यसलाई चाहिँ म पहिले पनि भन्थेँ, साहुकारी भन्थेँ, जसले चाहिँ सहकारीको सिद्धान्त, मूल्य, मान्यता, अनुशासन केही पनि पालना गरेका छैन, सहकारीको नाउँ मात्रै राखेका छ र उसले त्यसै अनुसार चाहिँ व्यक्तिगत व्यवसाय जस्तो, व्यक्तिगत धन्दा जस्तो गरेका छ, त्यसलाई चाहिँ मैले साहुकारी भन्थेँ। त्यो र अहिलेको समस्या भनेको साहुकारीको समस्या हो। र साहुकारीको समस्या कसरी आयो त भन्दाखेरि हाम्रो समाजमा विभिन्न किसिमका खेलाडीहरू हुन्छन् र ती खेलाडीहरूको ध्यान कस्तो हुन्छ भने त्यो कुन क्षेत्रमा चाहिँ गयो भने अलिकति भनौँ न त्यो धन आर्जन गर्न सजिलो गरी छोटो समयमा सकिन्छ भन्ने ध्यान हुन्छ र विभिन्न नाउँका धन्दाहरू आउँछन्। र मैले तपाईँलाई भन्छु, यो युनिटी अथवा चाहिँ नेटवर्किङ व्यवसाय भनेर पनि हाम्रो देशमा आएको थियो र धेरै अहिले चाहिँ यो नेटवर्किङ व्यवसायमा आबद्ध मान्छेहरू चाहिँ सहकारीको आवरणमा देखिएका छन्। त्यस पछाडि यो गोल्ड कोइन भन्ने पनि एउटा आएको थियो। गोल्ड कोइनका कुराहरू पनि त्यो त्यसभित्र संलग्न मान्छेहरू पनि यहाँ चाहिँ सहकारीको क्षेत्रमा आएका छन्, सहकारी संलग्नमा चाहिँ छिरेका छन् र सहकारीको नाउँबाट आफ्नो व्यक्तिगत व्यवसाय सञ्चालन गर्दाखेरि यो समस्या आएको हो जस्तो लाग्छ मलाई। र जुन क्षेत्रमा चाहिँ त्यसको मूल्य, मान्यता, अनुशासन पालना हुँदैन त्यसमा स्वाभाविक रूपमा समस्या आउँछ र यो नौलो कुरा होइन। र सहकारी भनेको एउटा चाहिँ आदर्श क्षेत्र हो। आदर्श क्षेत्रमा आइसकेपछि त्यसको मूल्य, मान्यता, अनुशासन अनुसार आफ्नो काम चाहिँ गर्नुपर्छ। तर हाम्रोमा यो जुन सहकारीमा यो विकृति विसङ्गति किन आयो त भन्दाखेरि सहकारी भन्नलाई मात्रै, गर्नलाई चाहिँ आफ्नो व्यक्तिगत व्यवसाय अथवा चाहिँ एउटा पारिवारिक सहकारी अथवा चाहिँ सधैँभरि चाहिँ एकजनाले चाहिँ यो हालीमुहाली गर्ने किसिमको सहकारी, अनि त्यस पछाडि सर्वसाधारणलाई आकर्षित गर्नको लागि चाहिँ एउटा एकदम विज्ञापन गर्ने किसिमको चाहिँ अवस्था भयो। त्यसबाट सर्वसाधारणहरू चाहिँ आकर्षित भए, लोभिए। लोभिसकेपछि अब उसले लगानी गरेको जुन पैसा थियो त्यो पैसा अब कहीँ लगानी भयो होला, घरमा भयो होला, जग्गामा भयो होला, सेयरमा भयो होला अथवा अरू दानदाता बेचेर पनि गयो होला। त्यसबाट चाहिँ त्यो जुन अहिले बचतकर्ताहरूले को पैसा चाहिँ हिनामिना भयो र अहिले उहाँहरूले आफ्नो पैसा खोइ त, त्यसको ब्याज खोइ भन्दाखेरि साउ पनि छैन, ब्याज पनि छैन र मान्छेको चाहिँ अहिले बिल्लीबाठ भएको अवस्था छ। र सरकारले पनि छानबिनका कुराहरू अगाडि बढाइराखेको छ र फेरि सहकारी ऐन, सहकारी नियमावली अनुसार चाहिँ यो सहकारीलाई, सहकारी सञ्चालकलाई चाहिँ कारवाही गर्न त्यति धेरै व्यवस्था छैन र त्यसको लागि चाहिँ यो ठगीको महल अनुसार कारवाही अगाडि बढ्छ। र तपाईँलाई थाहा छँदैछ, अहिले नेपाल प्रहरीले विभिन्न सहकारीका सञ्चालकहरूलाई कारवाही गरेर कति त अनुसन्धानमै हुनुहुन्छ, कति पूर्वपक्षमा थुनामा हुनुहुन्छ, कति चाहिँ अदालतमा मुद्दा चलिराखेको छ, कतिको फैसला भइसकेको छ। र ती कुराहरूले गर्दाखेरि यो क्षेत्र चाहिँ एउटा समस्याकै क्षेत्रको रूपमा देखिएको छ। र नेपाल सरकारको कुरा गर्दाखेरि अब यसका विभिन्न विकल्पहरू हुन्छन् र अब यो बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूलाई यही रूपमा अगाडि बढ्न दिने कि नदिने एउटा चाहिँ ठुलो प्रश्न खडा भएको छ। र मलाई लाग्छ यो बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थालाई यही हिसाबले अगाडि बढ्न दिनु हुँदैन जस्तो लाग्छ मलाई। र जुन सहकारी संस्थाहरू चाहिँ समुदायमा आधारित छन् र सबैले सबैलाई चिन्छ, सबैको चाहिँ पेसा व्यवसाय एकै किसिमको छ, त्यस्तो भयो भने अलग कुरा भयो। र खास गरी सहरी क्षेत्रमा स्थापना भएका बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थालाई चाहिँ हामीले अलिकति पुनरावलोकन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसको सिद्धान्त अनुसार चलेको छ कि छैन, सिद्धान्त अनुसार चलेको छ भने अहिले तत्काललाई ठिकै होला, तर जसले चाहिँ सहकारीको सिद्धान्त पालना गरेको छैन, देखाउनको लागि मात्रै म सहकारी हुँ भन्ने काम चाहिँ साहुकारी गर्ने त्यस्तालाई चाहिँ अलिकति भनौँ न अलिक कडाइको रूपमा चाहिँ सरकार आउनुपर्छ जस्तो मलाई लाग्छ। र यो सहकारीको नाउँमा अनियन्त्रित रूपमा भनौँ न एकदम अरबौँ रुपियाँको कारोबार गर्ने सहकारी हाम्रो देशमा स्थापना होलान्, यस्तो पारिवारिक सहकारी हाम्रो देशमा खुल्ला भनेर यो सहकारी ऐन तर्जुमा गर्दाखेरि यो संसदले र नीति निर्माताले परिकल्पना गरे जस्तो मलाई लाग्दैन। र त्यसैको कारणले गर्दाखेरि अहिले चाहिँ ठुलो समस्या आएको छ। र अहिले अब समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भन्ने पनि छ, त्यसले पनि केही काम गरिराखेको होला, आशा गरौँ त्यसले अझ राम्रो काम गर्ला। र अहिलेको अवस्थामा कुरा गर्दाखेरि सरकारले अब विभिन्न विकल्पहरू छनौट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मानिलिउँ कुनै एउटा सहकारी संस्थामा धेरैले चाहिँ बचत जम्मा गरेका छन्, अब त्यो बचतको चाहिँ स्रोत पनि खोज्नुपर्ने हो कि। अब सुनिन्छ अब त्यसमा चाहिँ अब करप्सनको पैसा अथवा अरू अरू कुराहरूको पनि पैसा चाहिँ जम्मा गरेको छ भन्ने कुराहरू सुनिन्छ। अब कति सत्य हो त्यतातिर म जान चाहन्न। र अब यसमा अब धेरै पैसा राख्ने पनि छन्, अब थोरै पैसा बचत गर्ने पनि छन्। र यसलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा कट अफ, एउटा भनौँ न सीमा, अब चाहिँ 2 लाख, 4 लाख, 5 लाख अथवा कति हुनसक्छ। सरकारले हेरेर अब सरकारको बजेटबाट नै त्यसलाई चाहिँ भनौँ न 5 लाखसम्म छ भने अब जस्तै मकै पोलेर चाहिँ गुजारा गर्नेको पैसा फिर्ता हुन सक्छ, त्यस्तै गरेर चाहिँ जुन भिख मागेर चाहिँ जुन बचत गर्ने छ त्यसको पैसा पनि फिर्ता हुन सक्छ। त्यस दिशातर्फ पनि जान सकिन्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ जुन सहकारी संस्था सञ्चालकहरूले आफ्नो जुन पैसा अथवा बचत भनौँ न त्यो चाहिँ लुकाएको छिपाएको कतै छ कि त्यो पनि अलिकति कडी कडाउ ढङ्गले पत्ता लगाउनु पर्नेमा त्यो पनि त्यसमा पनि अलिकति कमजोरी भइरहेको छ कि जस्तो मलाई लाग्छ। अब त्यो अलिकति लुकाउने छिपाउनेले त अब विदेशतिर पनि लिएर गएको हुन सक्ला। त्यस्तै कति अब फिक्स्ड भनौँ न प्रोपर्टीमा पनि लगानी होला, कहीँ सुनचाँदीमा होला, काहीँ चाहिँ सेयरमा होला, त्यो कुराहरू पनि खोज्यो भने धेरै पैसाहरू चाहिँ निकाल्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसको साथसाथै अर्को कुरा चाहिँ के छ भने अब कतिपयको चाहिँ के छ भने घरमा लगानी होला, जग्गामा लगानी होला, सेयरमा लगानी होला, त्यसको चाहिँ अलिकति बिक्री पनि भइराखेको छैन। अब त्यसको लागि अलिकति के छ भने भाउ पनि अलिकति घटिराखेको छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि अलिकति ग्रेस पिरियड भनेर दिएर त्यसलाई अलिकति सहजीकरण गर्ने वातावरण पनि सिर्जना गर्नुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। अब कसैलाई अब सहकारी सञ्चालकहरूलाई चाहिँ कसैको बचत चाहिँ त्यहाँ हिनामिना भयो भनेर अब त्यसलाई चाहिँ अब कारबाही त गर्नुपर्छ, त्यसमा दुई मतै छैन। तर अब यहाँ चाहिँ कारबाही अथवा उसलाई चाहिँ जेल सजाय गर्ने भन्दा पनि त्यो बचतकर्ताको बचत चाहिँ फिर्ता गर्नुपर्ने हो, त्यो चाहिँ मुख्य कुरा हो। त्यस दिशातर्फ पनि अलिकति चाहिँ खुकुलो कुराहरू अथवा चाहिँ एउटा सानो चाहिँ एउटा युनिट अथवा एउटा त्यसमा पनि सबै समावेश भएको एउटा कार्यदल अथवा चाहिँ एउटा के नाउँ जे दिए पनि त्यस्तो खालको गरेर अलिकति सहजीकरण गर्ने वातावरण सिर्जना भयो भने पनि धेरैको बचत चाहिँ फिर्ता गर्न सक्ने ठाउँ मैले देखिरहेको छु। तर अब यसमा चाहिँ फेरि अब सरकारको कुराहरू गर्दाखेरि अलिकति बोल्नेमा एक खालको, गर्नेमा अर्को खालको कुराहरू भयो भने त यो कुराहरू हुँदैन। र अलिकति यो पोलिटिकल एजेन्डाको रूपमा भन्दा पनि अलिकति पीडितको पक्षमा सरकारले केही काम गर्नैपर्छ र संविधानले पनि त्यो भनेको छ। किनभने अलिकति अल्पसङ्ख्यक, गरिब अथवा चाहिँ दलितहरूको चाहिँ हित संरक्षण अथवा त्यसको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ भनेको छ। त्यो गर्दाखेरि राज्यलाई पनि अन्यथा हुँदैन जस्तो लाग्छ मलाई। अब यहाँ धेरैको जुन बचत हिनामिना भएर चाहिँ रुवाबासीको कुराहरू छ, दर्दनाक अवस्था छ। सरकारले पनि अघि मैले भने जस्तै एउटा चाहिँ कट अफ एउटा अङ्क भनौँ न, 2 लाख, 4 लाख, 5 लाख, अब गभर्मेन्टको कति हो त्यो गर्दाखेरि त अब सरकारले पनि चाहिने ठाउँमा पनि खर्च गरेको छ, नचाहिने ठाउँमा पनि खर्च गरेको छ। त्यो गर्यो भने पनि अहिले तत्काललाई चाहिँ यो समस्याको समाधान निकाल्न सकिन्छ जस्तो मलाई लाग्छ। तर अब म फेरि तपाईँलाई के भन्न चाहन्छु भने यो सहकारीको समस्या अलिकति भयावह नै छ, धेरैतिर सहकारीको समस्या छ। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि त हाम्रो जस्तो यो जुन अनुशासनमा खडेरी भएको समाजमा सहकारी जस्तो आदर्श सिद्धान्त मूल्य मान्यताले चल्नुपर्ने सहकारी हाम्रो देशमा चल्छ कि चल्दैन, त्यसलाई पनि अलिकति हामीले चाहिँ के भन्छ नि रिथिङ्क अथवा चाहिँ हामीले फेरि चाहिँ सोच्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। अब पवित्र संस्थामा बसेर नचाहिने काम अथवा चाहिँ यो कसैको चाहिँ भनौँ न बिल्लीबाट गर्ने कुराहरू त राम्रो भएन, त्यस दिशातर्फ पनि सरकारको ध्यान जानुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने ठुल्ठुला सहकारीहरू छन् नि, अब जस्तै अरबौँ अरब कारोबार गर्ने सहकारीलाई हामीले यसरी नै छोड्यौँ भने हाम्रो अर्थतन्त्र नै एकपल्ट चाहिँ बिग्रिन सक्ने सम्भावना रहन सक्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ सिलिङ राखिदिने अथवा 20 करोड राख्ने अथवा 50 करोड राख्ने, त्योभन्दा बढी कारोबार हो भने चाहिँ ऊ चाहिँ ब्याङ्कतिर जानुपर्ने अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर जानुपर्ने अथवा फाइनेन्सतिर जानुपर्ने, त्यस दिशातर्फ पनि गयो भने यो सहकारीको समस्या चाहिँ निराकरण गर्न सजिलो हुन्छ जस्तो लाग्छ। र त्यसको साथसाथै अर्को कुरा पनि के रहेछ भने अब फेरि थप सहकारीमा समस्या नआओस् भनेर जनतालाई बुझाउनु पर्ने आवश्यक छ जस्तो लाग्छ मलाई। र जनताले पनि के छ भने ब्याङ्क के हो, सहकारी के हो भन्ने बुझ्न पनि सकेन। र चाहिँ के रहेछ भने यो चाहिँ कतिपय त ब्याङ्क नै हो भन्ने पनि बुझाइ छ, कतिपयको सहकारी हो भन्ने पनि बुझाइ छ, अनि फेरि धेरैको बुझाइ त के छ भने यसको चाहिँ ग्यारेन्टी सरकारले लिन्छ भन्ने पनि बुझाइ छ, त्यो पनि होइन। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने सहकारी खोल्नको लागि एकदम सजिलो छ। एनजिओ खोल्नको लागि पुलिस रिपोर्ट चाहिन्छ, प्राइभेट कम्पनी खोल्नको लागि उसले चाहिँ आर्थिक अपराध गरेको छ कि छैन अथवा चाहिँ त्यसको चाहिँ त्यो भनौँ न अरू अपराध कर्ममा संलग्न छ कि छैन त्यसको सोधीखोजी गरिन्छ। तर सहकारी खोल्नको लागि त्यस्तो सोधीखोजी पनि गरिँदैन, केही पनि गरिँदैन, उसलाई सजिलो गरी सहकारी खोल्न दिइन्छ। त्यसमा पनि अलिकति चाहिँ नियन्त्रण आवश्यक छ कि जस्तो मलाई लाग्छ। तर अब सहकारीको अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार त सहकारीमा नियन्त्रण गर्नु हुँदैन भन्छ, तर हाम्रो देश काल परिस्थिति अनुसार त्यो पनि आवश्यक हो कि त्यस दिशातर्फ पनि हामी जानुपर्छ जस्तो लाग्छ मलाई। र अर्को फेरि एउटा ब्याङ्कको खोल्नको लागि धरोटी चाहिन्छ, वित्तीय संस्था खोल्नको लागि त धरोटी चाहिन्छ, यो सहकारी खोल्नको लागि एक रुपियाँ पनि धरोटी चाहिँदैन। एकदम सजिलो गरी धरोटी खुल्ने भएको कारणले गर्दाखेरि हाम्रो समाजका चलखेल गर्ने हाम्रा चाहिँ पात्रहरू यस दिशातर्फ आकर्षित भएको कारणले गर्दाखेरि अहिले यो समस्या सिर्जना भएको हो जस्तो लाग्छ मलाई। अब यो प्राधिकरण भन्नाले अलिकति नाउँ चाहिँ ठुलो भयो, तर अब यसले के काम गर्छ त्यो चाहिँ मैले बुझ्न पाएको छैन। तर यस्ता प्राधिकरणका नामका धेरै संस्थाहरू खुलेका पनि छन्, ती प्राधिकरणले भनेअनुसार काम गरेको जस्तो पनि लाग्दैन मलाई। त्यसले गर्दाखेरि अब यो अहिले सहकारीको समस्याहरू जस्ताको तस्तै राखेर प्राधिकरण खुलेर प्राधिकरणले पनि अब तुरुन्तै समस्या समाधान गरिहाल्ला भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि यसको चाहिँ स्थापनादेखि नै यसमा समस्या छन्, सञ्चालनमा समस्या छन्। ती समस्याहरू समाधान गर्ने दिशातर्फ अब जानुपर्छ र चाहिँ यो अहिलेको सबै समस्याहरू प्राधिकरण खोलेर अथवा एउटा कुनै नाउँको संस्था खोलेर अब केही साथीहरूले त्यसमा जागिर खानु होला, उहाँहरूको त समस्या समाधान होला, तर समग्र रूपमा सहकारीको समस्या समाधान अब हुन सक्छ कि सक्दैन भन्ने कुराहरूमा चाहिँ म चाहिँ अहिलेसम्म त्यति धेरै स्पष्ट छैन। संविधानले चाहिँ हामीले हाम्रोमा के भनेको छ भने हाम्रो संविधानले तीन खम्बे अर्थनीति भनेको छ। एउटा खम्बा सरकारी खम्बा, जुन खम्बा पुरानो छ, अलि बलियो पनि छ। त्यस पछाडि अर्को खम्बा निजी खम्बा छ, निजी खम्बामा धेरै पनि छन्, अलि बलियो पनि छ, पुरानो पनि छ। र यो सहकारीको खम्बा चाहिँ अलिकति नयाँ नयाँ खालको खम्बा भएको हुनाले अलिकति कमजोर पनि छ। र अब यही तिनटाको चाहिँ समन्वयमा आर्थिक विकास हुन्छ, समृद्धि प्राप्त हुन्छ भनेर संविधानले चाहिँ सोचेको छ। र संविधानले सोच्दाखेरि चाहिँ अब यो सहकारीमा यस्तो किसिमको चाहिँ भनौँ न समस्या सिर्जना होला भन्ने सोचिया पनि छैन। र अब यस्तै ठुलो किसिमको समस्या आउने हो भने हाम्रो अब संविधानमा पनि यो जुन तीन खम्बे अर्थनीति छ त्यसलाई पनि हामीले चाहिँ पुनर्परिभाषित गर्नुपर्ने हो कि, हामीले चाहिँ फेरि सोच्नुपर्ने हो कि, त्यसले चाहिँ अब त्यसलाई अर्कै रूपमा जानुपर्ने हो कि भन्ने जस्तो पनि लाग्छ। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो सहकारी एउटा यस्तो क्षेत्र भएको छ जहाँ चाहिँ धेरै मान्छे संलग्न छन्। अब सङ्ख्याकै रूपमा गर्दाखेरि पनि सहकारीहरूको सङ्ख्या हाम्रो देशमा 40,000 भन्दा बढी छ भन्ने सुनिन्छ। र सहकारी हरेक क्षेत्रमा पुगेको छ, हरेक गाउँमा पुगेको छ। सहकारीसँग यो भनौँ न अछुतो हुने मान्छे कोही पनि छैन। र अहिले चाहिँ हाम्रो यो पार्टीगत व्यवस्थाहरूमा जहाँ बढी मान्छे छन् त्यहाँ भोट छ। त्यसले गर्दा राजनैतिक पार्टीहरूको पनि त्यसमा चाहिँ ध्यान गएको छ र हरेक राजनैतिक पार्टीहरूमा सहकारी विभाग खोलेको छ र त्यहाँको वरिष्ठ व्यक्तिलाई सहकारी विभाग प्रमुख बनाएको छ, अरू अरू सदस्य बनाएको छ। र त्यसले चाहिँ के सोचेको छ भने सहकारीलाई परिचालन गर्यो भने भोट बढ्छ, किनभने मान्छे त्यहाँ बढी छन्। र तपाईँलाई अर्को पनि रमाइलो कुरा भनौँ, यहाँ चाहिँ राष्ट्रिय पार्टीको नेता गयो भने त्यति मान्छे जम्मा हुँदैनन्, सहकारीको भेला भयो भने मान्छे धेरै जम्मा हुन्छन्। त्यसले गर्दा यो चाहिँ भोट पनि भएको क्षेत्र, नोट पनि भएको क्षेत्र भएको कारणले गर्दाखेरि राजनैतिक नेताहरूको पनि राजनैतिक क्षेत्रको पनि ध्यान चाहिँ यसमा गएको छ। त्यसै अनुसार चाहिँ सहकारीहरूलाई अब आफ्नो पोलिटिकल फाइदाका लागि सहकारीमा समस्या घटाउने भन्दा पनि थप्ने दिशातर्फ काम केही भइरहेछ कि, अथवा राजनैतिक पार्टीहरूको पनि त्यसमा चाहिँ केही न केही भूमिका छ कि, समस्या सहकारी क्षेत्रलाई राम्रो बनाउने भन्दा पनि त्यसमा चाहिँ अलिकति भनौँ न त्यसबाट फाइदा लिने कुराहरूमा चाहिँ त्यो कुराहरू पनि सुनिन्छ। र सहकारी संस्था परिचालन गरेर विकास भएका देशहरू पनि धेरै छन्। अब जापानको विकास पनि सहकारीकै के भन्छ नि बेस लाइनमा अथवा फाउन्डेसनमा भएको जस्तो लाग्छ मलाई। कोरियाको पनि त्यही हो, इजरायलको पनि त्यही हो, अरू युरोपियन देशहरूको पनि विकासको फाउन्डेसन चाहिँ सहकारी हो। तर हाम्रोमा चाहिँ विकासको फाउन्डेसन त सहकारी त्यति धेरै भएन। तर फेरि समस्या भनेको चाहिँ सबै सहकारीमा मात्रै होइन, अब राम्रो काम गर्ने सहकारीहरू पनि छन्। दुधका सहकारी छन्। हामीले खाने दुधहरू सबै चाहिँ सहकारी मार्फत चाहिँ सङ्कलन भएको छ, सहकारी मार्फत चाहिँ व्यवस्थापन भएको छ, राम्रो छ। त्यस्तै गरेर तरकारीका सहकारीहरू छन्, माछाका सहकारी छन्, महका सहकारीहरू छन्, अरू अरू सहकारीहरू पनि छन्। तर सबभन्दा बढी समस्या चाहिँ यो बचत तथा ऋण कारोबार गर्ने सहकारीमा भएको कारणले गर्दाखेरि त्यसलाई फेरि मैले चाहिँ सामान्यीकरण गर्न खोजेको होइन, त्यसमा पनि राम्रो छन्। सहकारीको सिद्धान्त, मूल्य मान्यता, अनुशासन पालना गर्नेलाई हामीले एउटै डालोमा हाल्नु हुँदैन, त्यसलाई चाहिँ राम्रो डालोमा राख्ने। अनि जसले चाहिँ सहकारीको नाउँ मात्रै गर्ने, धन्दा चाहिँ साहुकारी गर्ने, त्यसलाई चाहिँ हामीले अलिकति कुन कुन त्यस्ता सहकारी संस्था हुन् त्यसलाई चाहिँ हामीले पत्ता लगाएर त्यसलाई चाहिँ व्यवस्थित गर्ने दिशातर्फ सरकारको अनि यो जुन सर्वसाधारणको, त्यस्तै गरेर चाहिँ सहकारीका सदस्यहरूको पनि ध्यान जानुपर्छ हुन्छ भन्ने मलाई लाग्छ। र अब यस्तै हिसाबले त सहकारी हाम्रो देशमा बचत तथा ऋण कारोबार गर्ने सहकारी अगाडि बढ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।